हाम्रो यस पृथ्वीमा त्यस्ता धेरै ठाउँहरू छन् जुन तपाई हामी कहिल्यै सुनेका छैनौँ। आज म तपाईलाई यस पृथ्वीमा भएका यस्ता 5 अनौठा ठाउँहरूको बारेमा भन्न गइरहेको छु। यदि तपाईहरूले त्यस ठाउँको बारेमा पहिला नै सुन्नुभएको छ भने पनि कमेन्ट गर्नुहोला। यदि सुन्नुभएको थिएन भने पनि कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ चौतारी 99। यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईहरूको एक सब्सक्राइबले नै मलाई यस्तै रोचक भिडियो बनाउने प्रेरणा मिल्नेछ। नम्बर 5 मा रहेको ड्र्यागन ब्लड ट्री। तपाईहरूले कहिले सुन्नुभएको छ रुखको पनि ब्लड हुन्छ भनेर? तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ। यो ड्र्यागन ब्लड ट्रीमा मान्छेको जस्तै ब्लड पाइन्छ। यसलाई काट्यो भने मान्छेमा निक्लिने जस्तै ब्लड यसमा पनि निक्लिने गर्छ। यो रुख यमन देशको सोकोट्रा सहर भन्ने ठाउँमा पाइने गर्छ। भनिन्छ यो रुखको आयु 650 वर्षको हुन्छ र यो रुख हरेक 10 वर्षमा 1 मिटर मात्र बढ्ने गर्छ। नम्बर 4, टिएनजी माउन्टेन्स। यो माउन्टेन्सलाई मान्छेहरूले सन अफ हेभन भनेर पनि चिन्ने गर्दछन्। यो चाइनामा पाइने गर्छ। यिनीहरू समुद्री सतहबाट करिब 1262.5 मिटर अग्लो ठाउँमा पाइन्छन्। हरेक मिनेट मिनेटमा बदलिने यहाँको मौसमले पनि यो दृश्यलाई सन अफ हेभन्स भनेर भनिएको होला। अहिले चीन सरकारले यहाँ आउने पर्यटकका लागि केबुल कारको व्यवस्था गरिदिएको छ। केबुल कारमा चढेर यहाँको मनमोहक दृश्यहरूलाई अवलोकन गर्न पनि सकिनेछ। नम्बर 3, नर्कको ढोका मतलब डोर अफ हेल। यो तुर्कमेनिस्तानको दरबेज गाउँमा रहेको छ। यहाँ लगभग 230 फुटको खाल्टो छ र यो खाल्टोमा सन् 1971 देखि यता लगातार आगो बलिरहेको छ। कसरी भयो त यो खाल्टो र सन् 1971 देखि यता त्यसमा लगातार आगो किन बलिरहेको छ त? आउनुहोस् यसको बारेमा केही छलफल गरौँ। तेल र ग्यासको खोज गर्ने क्रममा सन् 1971 मा एक वैज्ञानिकहरूको टोली तुर्कमेनिस्तानको दरबेज गाउँमा गएको थियो। हो, उनीहरूले त्यहाँ तेल र ग्यास खोज्ने क्रममा 230 फुटको खाल्टो बन्न गयो र त्यही खाल्टोबाट मिथेन ग्यास निक्लिन थाल्यो। त्यो निक्लिएको मिथेन ग्यासलाई रोक्नका लागि त्यतिखेर ती वैज्ञानिकहरूको त्यो समूहले त्यहाँ आगो लगाएर छोडेका थिए, जुन अहिलेसम्म पनि बलिरहेको पाइन्छ। नम्बर 2 मा सन्स आइल्यान्ड्स रहेको छ। यो आइल्यान्ड सन् 1973 देखि 1967 सम्म उत्पन्न भएको ज्वालामुखीको कारणले बनेको हो। हेर्दाखेरि सुन्दर देखिने यो आइसल्यान्डले यतिखेर सबैको ध्यान तानिरहेको छ। यस टापुमा अहिले कोही मानव जातिलाई जान खुल्ला गरिएको छैन। यहाँ खोज अनुसन्धानकर्ताहरूले मात्रै विशेष स्वीकृति लिएर जाने गरेको पाइन्छ। नम्बर 1 मा रहेको माउन्ट एभरेस्ट। माउन्ट एभरेस्ट नेपालको हिम श्रृङ्खला हो। यसलाई सगरमाथा पनि भन्ने गरिन्छ। यो नेपालको सबैभन्दा अग्लो अर्थात् विश्वकै सबैभन्दा अग्लो हिम श्रृङ्खला हो, जसको उचाइ 8848 वर्ग किलोमिटर रहेको छ। विश्वकै सबैभन्दा अग्लो र खतरनाक यस हिम श्रृङ्खलाले अहिलेसम्म 300 जना भन्दा बढी मानिसको ज्यान लिइसकेको छ। तीमध्ये कयौँ त यस्ता पनि छन् जो अहिलेसम्म अत्तो पत्तो पनि हुन सकेको छैन। यति धेरै खतरनाक भएर पनि हरेक वर्ष हजारौँ मान्छेहरूले यसको सफलतापूर्वक पर्वतारोहण गरिरहेको हामी पाउँदछौँ।